मच्छी फ्राई, मच्छी फ्राई है, सिँगै सिँगै साथीहरू। ल यो
म खाइसकिनँ भने चाहिँ कुरोलाई लगाइदिन्छु अहिले थोरै। कस्तो छ? नमस्ते सबैजनालाई अनि welcome हाम्रो न्यू भिडियोमा फेरि पनि स्वागत छ साथीहरूलाई।
आज चाहिँ हामीले नुडल्स होइन, अनि यो चाहिँ के अरे मच्छी फ्राई, मच्छी फ्राई है, सिँगै सिँगै मच्छी फ्राई मैले बनाएको अब कस्तो भयो हेर्नुपर्छ, टेस्ट गर्नुपर्छ।
नयाँ भिडियो ठुल्ठुलो छ, म चाहिँ खाइसकेँ।
अनि के के हो यो सलादहरू।
माछा फ्राई साथीहरू। अनि यो चाहिँ किम्ची, यो लसुन प्याजको किम्ची। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ खुर्सानी मुलाको किम्ची छ साथीहरू। र हामीसँग यहाँ सलाद चाहिँ काँक्रा पनि छ, खुर्सानी पनि छ, लेमन पनि छ। अनि मसँग चाहिँ यहाँ उयो पनि छ है, छ्याङ पनि छ, छ्याङ आफैले बनाएको छ्याङ। उहाँको चाहिँ पानी
अब हामी स्टार्ट गऱ्यौँ। र नयाँ जति पनि साथीहरूले जसको मोबाइलमा हाम्रो के अरे भिडियो जान्छ सबैले सब्सक्राइब गर्नु नबिर्सिनु होला, यति गरिदिनु होला भन्दै रिक्वेस्ट है।
खान सुरु गर्छौँ एउटा फोटो खिचौँ न।
हामी स्टार्ट
तपाईँ मछली समाउनु, म किम्ची। कि ल
यो पनि
किम्ची चाहिँ ओइ सरी सरी।
ल स्टार्ट।
ओके नुडल्सबाटै सुरु। मलाई धेरै छ, म खाइसकिनँ भने चाहिँ कुरोलाई लगाइदिन्छु अहिले थोरै पछि चाहिँ। फर्स्ट बाइट, तर धेरै छ यहाँ।
तातो तातै छ होइन।
सुरुमै खोर्सानीको राख, लसुनको किम्ची कस्तो छ?
यो नुडल चाहिँ साथीहरू है, यो नसा जस्तै रहेछ। म नि पहिला खाँदिनँ थिएँ, पिरो हुन्थ्यो, अहिले खान थालेपछि खाउँ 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 हुँदो रहेछ क्या।
अनि
यो स्वास्थ्यको लागि चाहिँ राम्रो चाहिँ होइन है।
मेरो सङ्गतले गर्दा।
दुईवटा ठुल्ठुलो छ, यो चाहिँ ठुलो चाहिँ मेरो, यो सानो चाहिँ उसको है त। टेस्ट गरौँ फर्स्ट टेस्ट कस्तो राम्रो भयो कि भएन। काँडा काँडै हुँदो रहेछ है, काँडा हुँदो रहेछ।
कसरी खाने त हौ? त्यो चाहिँ खान
गुराँस गुराँस भन्दै खानुपर्ने रहेछ। काँडा छ, काँडै काँडा। ढिलो हुने खानु।
लाउने बोटको ल्याउँछ आज चाहिँ। ओके। काँडै काँडो छ त हौ। मलाई त माछा खानु पनि त्यसै त डर लाग्यो। कत्रो कत्रो पिस छ फेरि। अनि
ल साथीहरू, काँडा यसमा धेरै हुँदो रहेछ यार, लास्टै काँडा रहेछ। यो माछा चाहिँ काँडा हुँदो रहेछ लाग्छ यो।
अर्को के माछा हो?
रौ माछा।
म चाहिँ माछा पनि खासै मन पर्दैन क्या, यस्तै हुन्छ र जान्दिनँ खाने, अनि खाँदै तिनजना र।
रौ माछा साथीहरू, तर यो कस्तो हड्डी धेरै, काँडा धेरै क्या।
पकाउनु बिस्तारै खानु।
गुराँस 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 गुराँस। मजा आयो साथीहरू।
Oh my God, झन्डै अर्को आयो।
साथीहरू काँडा रहेछ है धेरै। मसिनो काँडा पनि धेरै के कस्तो झुकेर त्यसो भने।
कत्रो कत्रो छ फेरि, कसरी खाइसक्नु हौ यत्रो? तपाईँको चाहिँ रहर होइन अस्ति देखेको। यहाँनिर त काँडा भेटेँ नि त मैले। यत्रो छ, आमामामामा, उचाल्नै नसकिने बा।
यो त नि बच्चाहरूले कसरी खान्छ त?
अलिक किम्ची खानु नखानु? मैले त खाइसकेँ। नुडलसँग खाने क्या फेरि।
काँडा यस्तो छ है साथीहरू, यस्तै काँडा भएको माछा रहेछ यार। यहाँको हो माछा।
बलियो धेरै।
यसरी निकाल्नु पर्ने मासु।
एकदम केयरफुल भएर खानुपर्छ। बाई मिस्टेक भएर घाँटीमा तेर्स्यो भने त फेरि बर्बाद हुन्छ। टाउको मिठो लाग्छ मलाई चाहिँ, यसको सुप राम्रो हुन्छ।
त्यसो बलिएर।
यस्तो तर हड्डी त चपाउनु मिल्ने काम चपाउँदा दामी हुन्छ। चुरुम चुरुम मेरो मिलेन दाँतले राम्रो चपाउँथेँ। टाउको दामी हुन्छ नि, टाउकोमा काँडा नि हुँदैन, हड्डी मात्रै हुन्छ।
माछा त के खानु हौ?
अलिकति टाइम चाहिँ लाग्ने भयो नि।
लामो भिडियो हुने भयो।
सर्लक्कै काँडा निकाल्यो। ल है साथीहरू, काँडा चाहिँ यस्तो छ है।
माछा खाने नि दाउमा नि अघाइसक्यो।
लास्टै काँडा है साथीहरू, ल है यो चाहिँ।
एक केजी भन्दा बेसी छ होला। छ हौ।
झनै गयो साथीहरू घाँटीमा।
अब
झनै त्यसै यार।
हेर्नु त कत्रो छ टाउको। नखानु ल।
खानुपर्छ नि, खानुपर्छ एकदम बी केयरफुल भएर है साथीहरू। यस्तो रहेछ यो रोग, माछा खतम हुँदो रहेछ यार। माछा त सबैभन्दा यस्तै त हो, काँडा त भइ नै हुन्छ। जात अनुसार जातले पाएको होइन।
अर्को खाले हुन्न नि, त्यो सस्तो खाले के भन्छ त्यसलाई?
मिठो पनि त हुन्न नि।
म त डराउनु मलाई। चाउचाउ पो अघाइसक्नु आँट्यो त्यो खाने दाउमा। चाउचाउ खानु न आँटी। धेरै भयो नि त। मेरो अन्त 5 प्याकेट हो है चाउचाउ।
माछा बनाएको साथीहरू, खानु जानिनँ कि बनाउनु जाने, ल सिँगै तारेको हो, काँडा धेरै। लास्टै काँडा हुने, के गर्नु अब?
तपाईँले त सक्नुभएछ त। आमामा, एक पाता त ड्याम्मै छ। मैले त त्यसो त धेरै खाइसकेँ त।
तिम्रो हड्डी निकाल्दै हड्डी।
मैले दुईपट्टि नै खाइसकेँ त। Oh my God. कत्रो
ल है साथी, काँडा चाहिँ यस्तो छ है।
हात पातलाई। हेर्नु त कति।
केलाउँदै खानुपर्ने भयो।
मान्छे हात अब नखानु। तपाईँभन्दा मेरो हड्डी ठुलो रहेछ। होइन, तपाईँकै ठुलो छ।
छुरुम छुरुम भएको छ क्या।
वाउ, कस्तो दामी मासु निस्केछ है ल।
हड्डी बढ।
तर कस्तो फुको मासु।
यो एकदम निल्ला हुन्छ।
भयो नलिनु त।
दामी पिस छ। कति भयो हड्डी टिटिक भयो।
वाह, मासु मासु निस्केछ साथीहरू। निले दुईटा तिनवटा एकैचोटि त्यसको।
जान त गयो नि। हड्डी निल्यो है साथी। तर
मेरो साथीलाई खुवाउनु हुन्न।
ल नुडल्स ना लास्ट बाइट है।
यत्रो म कहिले त माछा खाइनँ, त्यत्रो खाइरहेको त।
टाउको ट्राई गर त, छुरुम छुरुम।
बसु छ, नदिनु मलाई, एउटा पनि नदिनु।
यो टेस्ट गर्न त छुरुम छुरुम। दाँत चबाउनु हुन्छ र त्यो म कति छमछम खान्थेँ।
उहाँको चाहिँ सिँगासँगै माछा खाने रहर अस्तिदेखि हो। मैले चाहिँ साथ दिएको, तर मैले खाइसकेँ। पकाउनु पायो, यत्रो खाइसक्यो। अनि यो टाउको चाहिँ मैले खाने गाइस।
खाउ न, टाउकोमै राम्रो हुने मासु।
मासु राम्रो हुने भनेर मात्र हुन्न नि त।
अघायो साथीहरू, अल्छी लाग्यो खानु खानु नै अल्छी लाग्यो।
नखानु अब, हड्डी हुन्छ त्यो, त्यति नै खानु। खाइसक्यौँ त यति धेरै त, यो चाहिँ धेरै भयो, भोलि खान्छौँ।
कसरी खानुपर्छ साथीहरू, यसो अर्को भिडियोमा हामी ल्याउनेछौँ, यसो सल्लाह
भनिदिनु पर्यो। मान्छे त कति मजाले खानुहुन्छ त है।
कसरी खानुपर्छ होइन, त्यति आइडिया पनि छैन नि त।
के गरौँ? हड्डी हड्डी अब।
How we have no idea how to do better, how we can eat better,
better धेरै राम्रो।
है। Please advise us. अलिकति गाइडेन्स चाहियो कि हामीलाई। We need to guide about make the video, how to do make better video, mukbang video, होइन? भइसकेको इङ्ग्लिस चाहिँ यति नै हो नि फेरि।
त्यो पनि धेरै भयो। ओके साथीहरू, म चाहिँ अघाइसकेँ।
तिमी जाऊ।
धेरै खायो।
आउने उठिहाल्ने हो।
तपाईँ पनि खानु भइसक्यो।
लास्टै अब।
यो बाई।
के गरेको यो? ल, हामीले चाहिँ खाने जान्यौँ जान्यौँ न साथीहरू, अब तपाईँहरूले नै भनिदिनु होला कमेन्टमा आएर, यसो कमेन्ट गर्नु होला होइन, कसरी खाने। हामीले त यसै गरी जान्यौँ नि। मासु त छ त्यही आम्मामा।
हड्डी नै चुरुम चुरुम भएको भए चाहिँ चबाइन्थ्यो होला। यो सिँगा सिँगै पकाएकोले हड्डी नै चुरुम नै भएको छैन, कसरी खान्छ यस्तो?
यस्तो भित्र काँडा कसरी चुरुम चुरुम हुन्छ भनेर।
मान्छे त अनि सबै खान्छन् है।
सानो मासु हौ चुरुम चुरुम हुन्छ।
ओके साथीहरू, आजको भिडियो के कस्तो लाग्यो अन्तिममा कमेन्ट गर्नु होला भन्दै।
जाऊ तिमी जाऊ।
तपाईँ अगाडिसम्म।
म भरेसम्म खान्छु।
खानु, यहाँ बिदा चाहिँ गर्नु न।
म अझै खान्छु।
भन्दै सबैजनालाई बाई बाई। बाई बाई गर्नु न त, म त कट गरिदिन्छु। बाई बाई गर्नु। Bye bye. छिटो न, एक बाइट राख्नु न त। ले, रिस उठिहाल्यो। लु, बाई बाई।
ल साथीहरू है त हामी।